नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा खबर युट्युब च्यानलमा। आज चाहिँ तपाईहरुको माझमा मैले एउटा नयाँ भिडियो लिएर आएको छु। नेपाल दूरसञ्चार कम्पनी नेपाल टेलिकमले आज मिति 2081 11 महिना 9 गते खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको दरखास्त आह्वान सम्बन्धी सूचना प्रकाशन गरेको छ। तपाईले यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। सम्पूर्ण जानकारी पनि यहाँ दिएको छ। तपाईले www.ntc.net.np वा recruit.ntc.net.np मार्फत अनलाइन सिस्टमद्वारा दरखास्त दिनुपर्ने छ। र यसको विज्ञापन सम्बन्धी सम्पूर्ण जानकारी यहाँ रहेको छ। 1 नम्बरमा रहेको छ उपप्रबन्धक 9 तह, खुल्लामा एकजना रहेको छ। उपप्रबन्धक प्रशासन 9 तह, जम्मा एकजना रहेको छ, महिलामा एकजना रहेको छ। लेखा तह 9 तह, जम्मा एकजना रहेको छ, खुल्लामा एकजना। अर्को रहेको छ वरिष्ठ इन्जिनियर टेलिकम तह 8, जम्मा एकजना खुलेको छ खुल्लामा। अर्को रहेको छ वरिष्ठ इन्जिनियर सिभिल तह 8, एकजना खुलेको छ महिलामा। अर्को रहेको छ लेखा अधिकृत तह 8, एकजना खुलेको छ दलितमा। अर्को रहेको छ वरिष्ठ लेखा अधिकृत तह 8, एकजना खुलेको छ आजमा। र अर्को रहेको छ नेपाल टेलिकम इन्जिनियरिङ तह 7मा जम्मा 10 जना खुलेको छ, खुल्लामा 6 जना, महिलामा एकजना, आजमा एकजना, मधेसीमा एकजना र पिछडिएको क्षेत्रमा एकजना रहेको छ। र यसै गरी अर्को रहेको छ टेलिकम इन्जिनियर इलेक्ट्रिकल तह चाहिँ 7 रहेको छ र यसको भ्याकेन्सी भनेको 2 जना खुलेको छ, खुल्लामा एकजना र महिलामा एकजना रहेको छ। र यसै गरी अर्को रहेको छ इन्जिनियर सिभिल तह 7, एकजना खुलेको छ महिलामा। र आर्किटेक्ट तह 7, एकजना खुलेको छ आजमा। र यसै गरी अर्को रहेको छ सहायक प्रशासकीय अधिकृत तह 6 रहेको छ, यसमा 3 जना खुलेको छ, एकजना खुल्ला रहेको छ, एकजना मधेसी र एकजना पिछडिएको क्षेत्रबाट खुलेको छ। र अर्को रहेको छ सहायक स्तर व्यापार अधिकृत, यो तह 6 को रहेको छ, यसमा जम्मा 4 जना खुलेको छ र 2 जना खुल्लामा रहेको छ, एकजना आजमा, एकजना दलितमा रहेको छ। र अर्को रहेको छ सहायक लेखा अधिकृत तह 6, जम्मा 12 जना खुलेको छ, यसमा खुल्लामा 6 जना, महिलामा 2 जना, आजमा 2 जना, मधेसीमा एकजना र दलितमा एकजना रहेको छ। र यसै गरी अर्को रहेको छ ओभरसियर तह 5, जम्मा 2 जना खुलेको छ, एकजना खुल्लामा र एकजना अपाङ्गता भएकोमा। र अर्को रहेको छ सहायक चौथो तह 14 जना खुलेको छ र यसमा खुल्लामा 8 जना खुलेको छ, महिलामा 3 जना खुलेको छ, आजमा एकजना, मधेसीमा एकजना र अपाङ्गता भएकोमा एकजना खुलेको छ। र टेलिकम टेक्निसियन तह 4मा पनि 4 जना खुलेको छ, 2 जना खुल्लामा, एकजना आजमा, एकजना मधेसीमा खुलेको छ। र जुनियर टेक्निसियन तह 3 जम्मा 5 जना खुलेको छ, 3 जना खुल्लामा, एकजना महिलामा, एकजना मधेसीमा खुलेको छ। र यसै गरी विज्ञापन सम्बन्धी अन्य जानकारी पनि रहेको छ। यहाँ आवश्यक न्यूनतम योग्यता रहेको छ, उपप्रबन्धक को लागि यहाँ रहेको छ। अर्को रहेको छ यहाँ उपप्रबन्धक लेखा वरिष्ठ इन्जिनियर, तपाईँले यहाँ योग्यता सम्बन्धी पनि हेर्न सक्नुहुन्छ, वरिष्ठ लेखा अधिकृत। अर्को रहेको छ टेलिकम इन्जिनियर अर्को तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। र यो रहेको छ इन्जिनियर सिभिल पदको लागि यहाँ चाहिँ स्नातक तह रहेको छ। आर्किटेक्टको लागि पनि स्नातक, सहायक प्रशासकीय अधिकृतको लागि पनि स्नातक, सहायक व्यापार अधिकृत पदको लागि मान्यता प्राप्त शीर्ष संस्थाबाट चाहिँ स्नातक तह अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्रमा। अर्को रहेको छ ओभरसियर, यसको लागि पनि प्रमाणपत्र तह र सहायक पदको लागि चाहिँ एसई वा सोसर चाहिँ उत्तीर्ण हुनुपर्नेछ। र अर्को रहेको छ टेलिकम टेक्निसियनको लागि पनि यहाँ रहेको छ। र अर्को रहेको छ उमेरको हद चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ सहायक स्तरको लागि भने छैटौँ र सातौँ तहको लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ र आठौँ र नौ तहको लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। र यसै गरी अर्को रहेको छ परीक्षाको किसिम भनेको लिखित अन्तर्वार्ता प्रयोगात्मक हुनेछ र परीक्षा दस्तुर बुझाउने प्रक्रिया भनेको अनलाइन मार्फत तपाईँले फारम भरेर त्यहीँबाट परीक्षा दस्तुर पनि बुझाउन सक्नुहुनेछ। दरखास्त भर्ने अन्तिम मिति भनेको 2081 11 महिना 29 गतेसम्म रहेको छ भने दोब्बर दस्तुर तिरी 81 12 महिना 7 गतेसम्म फारम भर्न सक्नुहुनेछ। लिखित परीक्षा सञ्चालन हुने मिति, समय र स्थान भनेको लोकसेवाले चाहिँ पछि प्रकाशन गर्नेछ। र यसको परीक्षा दस्तुर भनेको 8 र 9 तहको लागि 800 रुपियाँ रहेको छ र अधिकृत छैटौँ र सातौँ तहको लागि 700 रुपियाँ रहेको छ र समावेशी समूहको लागि थप भर्नेहरूको लागि थप 200 रुपियाँ लाग्नेछ। र सहायक स्तर चौथो तहको लागि र तेस्रो तहको लागि यहाँ चाहिँ चौथो तहको लागि 500 रुपियाँ रहेको छ र समावेशी समूहमा 100 रुपियाँ रहेको छ र तह 3 को लागि 300 रुपियाँ रहेको छ र थप समावेशी समूहमा भर्नेहरूको लागि 100 रुपियाँ चाहिँ दस्तुर लाग्नेछ। र तपाईँले वेबसाइटमा पनि हेर्न सक्नुहुनेछ र यो सम्पूर्ण डिटेलमा तपाईँले वेबसाइटमा हेर्न पनि सक्नुहुनेछ। र पिछडिएको क्षेत्र चाहिँ बझाङ, बाजुरा, अछाम, हुम्ला, मुगु, जुम्ला, कालीकोट, डोल्पा र जाजरकोट जिल्लाको स्थायी बसोबास भएका व्यक्तिहरूले चाहिँ पिछडिएको क्षेत्रमा फारम भर्न पाउनुहुनेछ। र काम गर्नुपर्ने कार्यालय भनेको कम्पनीका विभिन्न निर्देशनालय, विभाग तथा काठमाडौँ उपत्यका बाहिरका कार्यालयहरूमा पनि काम गर्नुपर्नेछ। दरखास्त भर्ने तरिका र माध्यम र ध्यान दिनुपर्ने कुराहरू भनेको वेबसाइट मार्फत रहेको छ, तपाईँले त्यहाँबाट पनि भर्न सक्नुहुनेछ। र समस्या केही जानकारीहरू भए यहाँ पनि सम्पर्क नम्बरहरू दिएको छ। र यसरी यो भर्खर मात्र खुलेको विज्ञापन हो। तपाईँले फारम भरेर टेलिकममा सेवा गर्ने अवसर पनि हो र यो अवसर तपाईँले नगुमाउनु होला, किनभने यो भ्याकेन्सी राम्रो पद खुलिरहेको छ। र यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि लोकसेवा खबर युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। धन्यवाद।